हे युट्युब हेरी गरिदिनु चमत्कार, युट्युबबाट सबैलाई नमस्कार। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्स्यौला कसरी। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले मेरो टिभी अनलाइन। हाम्रो यस च्यानललाई तपाईँहरूले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। दिन प्रतिदिन हाम्रो यस च्यानलबाट भिडियोहरू अपलोड भइरहेका छन्। के कस्तो लाग्छ कमेन्टमा गएर कमेन्ट गरिदिनुहोला। जति सक्दो हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोला र अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। Thank you. अहिले एकदमै चर्चामा गलबन्दी गीत छ है, म त्यो गलबन्दी नै गाउन चाहन्छु। शान्तिश्री दिदीको आवाजमा रहेको। हे भो भो कान्छा नगरस मेरो त्यो दिलैमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। Thank you. पिरतीले सताएर रुम्की हाँसम भइछ, हे सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे भा मरी जाउँ। कहाँ गयौ जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। Thank you.
जस्तो तिम्रो जति माया त लालुमै कसैको लाउँदैन, तपाईँलाई कसको माया बढी लाग्छ?
मलाई माया त सबैको लाग्छ, सबैभन्दा धेरै मम्मीको माया लाग्छ।
मम्मीको माया धेरै हुन्छ।
हजुर।
जस्तो गीत गाउने कुरा गर्दाखेरि यहाँले चाहिँ गाउन सुरु कहिलेदेखि गर्नुभयो खास?
गाउन सुरु म त सानो हुँदाखेरिदेखि नै म कलाकार बन्नुपर्छ भन्ने दिमागमा कन्सेप्ट हुन्छ नि, त्यो थियो। गाउन त पहिले पहिले त यसरी टाइम पनि भएन, गाउँमै बस्ने, कहिलेकाहीँ बाख्रा साख्रा चराउन गएको बेला गाउने होइन। हुन त म पहिला खैरीफाटा पढेँ, त्यसपछि अहिले टिकापुरमा छ पढाइ। गाउन त सानैदेखि गाउँथेँ, तर त्यसरी अहिले निरन्तरता दिन लागेको चाहिँ टिकापुर अङ्कित सरले हेलो टिकापुरबाट इन्टरभ्यू लिनुभएको थियो। समथिङ 2 महिना भयो यसरी निरन्तर गाउन लागेको त 2 महिना जति भयो, तर अलिकति अहिले चाहिँ देउसी भैलोमा भैलो खेलेर अलिकति स्वर गएको छ।
हामी भन्छौँ लिटिल विष्णु माझी या कैलालीको विष्णु माझी। फेरि गीत सङ्गीतको कुरालाई नै हामी जोड्छौँ। उहाँले थुप्रै गीत गाउनुहुनेछ आज। अर्को गीत राख्छौँ हामी।
अहिले चाहिँ अलिकति स्याड खालको नै गीत गाउँछु है। हे माया राख्ने का होला चौतारी, का होला चौतारी, तिम्रै यादमा हिँड्दैछु भौतारी, रुँदै रुँदै जान्छु मेलैमा, सपनीमा नआउन निष्ठुरी, भुल्नै गाह्रो भएको बेलैमा। हजुर।
कुनै दिन त्यस्तो दिन पनि आउनेछ, कचालीको ठाउँ, कचालीको गाउँ आज काजल जैसीले गर्दा चिनिएको छ। काठमाडौँका हरेक ठाउँ ठाउँबाट चाहिँ फोन आउँछ उहाँलाई। कुनै दिन तपाईँलाई पनि यहाँको माया भुल्न गाह्रो हुनेछ। यो ठाउँको माया, मम्मीको माया, साथीभाइको माया, दाजुभाइको माया, समग्रमा चाहिँ सम्पूर्ण कचालीवासीको माया यहाँले मुटुमा राख्नुहुनेछ, सपनाहरू दिमागमा सजाउनुहुनेछ, होइन? दर्शक महानुभावहरू, तपाईँहरू हामीलाई कहाँबाट चियाउँदै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीलाई चियाइरहनु भएको छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट हामीलाई चियाउँदै हुनुहुन्छ? तपाईँहरूले धेरै माया गर्नुभएको छ हामीलाई। क्यानाडा, जापान, युरोपियन जता पनि जतासुकै पनि हामीलाई एकदमै माया गरेर कमेन्ट आउँछ। खाडी मुलुकमा हुनुहुन्छ भने कमेन्ट गर्नुहोला र तपाईँहरू इन्डियाको कुना कन्दरामा हुनुहुन्छ भने पनि कुन सहरबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। तपाईँहरूको माया साथ सपोर्टले गर्दा नै हामी यहाँसम्म छौँ। हामीसँग हुनुहुन्छ नयाँ प्रतिभा, एउटा लुकेर रहेको प्रतिभा जोसँग एउटा मिठो आवाज छ, कोकिलकण्ठी आवाज छ। त्यो आवाजले साथ पायो, तपाईँको सपोर्ट पायो भने भोलि गएर बुलन्द रहनेछ र संसारमा तपाईँहरूमा चिनिनेछ, एउटा राम्रो तरिकाले अगाडि बढ्नेछ, हामी आशा पनि गर्छौँ। काजलजीको ड्याडी हुनुहुन्छ इन्डियामा। इन्डिया कुन ठाउँ हुनुहुन्छ अहिले?
न्यु मुम्बईवासीमा। हुन त म इन्डियामै जन्मेको पहिल्यैदेखि, अब चाहिँ उहाँले ठाउँ चेन्ज गर्नुभएको छैन, न्यु मुम्बईवासीमै हुनुहुन्छ।
दर्शक महानुभावहरू, क्यामेरातर्फ दुईजना साथीहरू हुनुहुन्छ, निकै राम्रो स्मार्ट ह्यान्डसम हुनुहुन्छ। उहाँको लागि नै यतिखेर चाहिँ काजल जैसीजीले चाहिँ टुक्का बनाएर गीत गाउनुहुन्छ। क्यामेरातर्फ हुनुहुन्छ एकदम ड्यासी एकदम स्मार्ट ह्यान्डसम हुनुहुन्छ दीपक शाह, दिपेन्द्र साईजी हुनुहुन्छ। उहाँको लागि उहाँलाई नै हेरेर एउटा टुक्का।
दीपक शाह उहाँ दाईको लागि एकदमै राम्रो ह्यान्डसम पनि हुनुहुन्छ। ओके, उहाँको लागि चाहिँ गाउनु पर्ने होइन, म भगेरी चरीमा गाइदिन्छु। हे किन हौ त मलाई नि मलाई नै हेरेको छौ कि कतै मायामा बेरेको, कहाँ गए भगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी। अलिकति शङ्का पनि लागेको छ।
लौ न हो, गाह्रो पो भयो मलाई त। अब हुन त छेउमा म पनि ह्यान्डसमै हो भन्न मिलेन मैले। जस दीपक शाहजीलाई चाहिँ हेरेर उहाँले चाहिँ मन पराएर चाहिँ एकदम एकदम मिठो टुक्का चाहिँ दिनुभयो।
तपाईँको लागि पनि एउटा गीत भन्नु पर्यो कि।
उहाँले पनि मुसुक्क हाँस्नुभयो, एक्सेप्ट गरिसक्नु भएको छ है।
अर्को गीत पनि शान्तिश्री दिदीकै आवाजमा छ, बोल, एकदमै राम्रो उहाँले।
बोल माया।
हजुर, बोल माया गाउन चाहन्छु। धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगए कस्तो भइआयो काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। Thank you.
दर्शक महानुभावहरू, गीतलाई शब्दलाई चाहिँ फिल गरेर महसुस गरेर गाउँदाखेरि त्यो एउटा भित्रैबाट जुन निस्किन्छ प्रतिभाको जुन एउटा खालको स्वर, मुक्त कण्ठले प्रशंसा गर्छौँ हामी यतिखेर।
ढुङ्गा माटो मिलेको घर हुन्छ, दुईमा एउटा नभए है डर हुन्छ, तिमी राम्रो हाँसोले कि त सजाउ छातीमा, नत्र तिम्रै घाँटीमा झुन्डिएर मर्छु म गलबन्दीको पासोले। ओके, यो गीत चाहिँ गाएको थिएँ अनि सबैले वाउ राम्रो छ भनेर अलिकति प्रशंसा गरिदिनु भएको थियो, सो खुसी लागेको थियो। हजुर।
काजल जैसीजीको हाँसो मिठो, उहाँले गीत पनि हाँसोको कुरा गर्नुभयो, हाँस्दा अझै राम्रो लाग्छ। हाँसिरहँदाखेरि दुवै गालामा, मैले हिजो एउटा गालामा भनेको थिएँ, दुवै गालामा डिम्पल पर्छ जस्तो उहाँको मम्मीको हाँस्दाखेरि दुइटै गालामा डिम्पल पर्छ। त्यो लक्षण, त्यो जिन, त्यो सबै कुराहरू छोरीमा सरेको छ। राम्री पनि असाध्यै राम्री हुनुहुन्छ, रूपवान हुनुहुन्छ, रूपवती हुनुहुन्छ, रूपवती छोरी हुनुहुन्छ। गला त कुरै नगरौँ, शब्दमा म के शब्दले बयान गरौँ मलाई भइरहेको छ। दर्शक महानुभावहरू, हामी प्रोग्रामको अन्त्यतिर छौँ। अब अन्त्यमा चाहिँ यहाँहरूलाई चाहिँ हाम्रो काजल जैसीजीले चाहिँ एकदम मिठो गीत गाउनुहुनेछ र यहाँहरूलाई चाहिँ अझै रमाइलो, अझै मनोरञ्जन दिनुहुनेछ।
हे नखाए नि खाए झैँ पेट भाछ, पहिलो पटक मिलनसँग भेट भाछ, कहाँ गए भगेरी चरी तिमीलाई म अहिले बिर्सौला कसरी। हजुर,
मैले चाहिँ फर्काउन नसकेको अवस्था यतिखेर दर्शक महानुभावहरू।
यो पनि हामी सबैको लागि ल। हे खोला खोला पलायो मायालु जालु के, हामी यतै बसौला मायालु बेलुकी, के छ हालचाल, सुनभन्दा महँगो मायालु रहेछ जिउडाल, सुनभन्दा महँगो मिलनको छ जिउ डाला।
कस्तो लाज लाग्ने हिसाबमा भनिदिनु भयो यहाँले मलाई, जिउ डाल्नै राम्रो छ भन्नुभयो। म आफैलाई यतिखेर लाज लागेको छ भन्नुपर्छ, मैले आफैले के भन्ने के नभन्ने म कन्फ्युज भएको छु दर्शक महानुभावहरू।
पहिलोपटक त होइन होला, यदि कसैले पनि भनिसक्नु भएको थियो होला योभन्दा पहिला।
होइन, तपाईँले चाहिँ भनिदिनु भयो नि त, राम्रो मान्छेले भनेपछि अर्कै हुँदो रहेछ नि त, फिलिङ्स अर्कै हुँदो रहेछ, जस मलाई अलिकति अप्ठ्यारो लाग्यो। केही छैन, हामी रमाइलो गर्छौँ, रमाइलो हुन्छ, कुराकानी नै हो यो। जे होस् तपाईँहरूले पनि रुचाउनु भएको छ, माया गर्नुहोला, काजलजीलाई माया गर्नुहोला। काजलजीका लागि एउटा राम्रो अवसर लिएर हामी यहाँ पुगेका छौँ। काठमाडौँदेखिको यहाँसम्मको यात्रा निकै रमाइलो पनि भयो। अझ रमाइलो त हामीले काजलजीसँग कुराकानी गर्दाखेरि अझै रमाइलो भयो। उहाँको मम्मीसँग पनि कुराकानी गऱ्यौँ, निकै रमाइलो हुँदो रहेछ उहाँ पनि।
हुन त म कुनै एउटा एल्बम पनि रेकर्ड भएको छैन, किनभने गायिका पनि होइन। यस्तै इन्टरभ्यूले गर्दाखेरि पनि एकदमै राम्रो भ्युजहरू दिनुभएको छ, राम्रो प्रतिक्रिया दिनुभएको छ, अनि कमेन्टमा पनि अलिकति कमी कमजोरी पनि भनिदिनु भएको छ। धेरैले त एकदमै राम्रो छ तपाईँले, धेरै जस्तै मलाई सानो कमल ओली पनि भन्नुहुन्छ, धेरैले कमेन्ट गर्नुभएको छ, किनभने अलिकति हेयर स्टाइल पनि उस्तै, फेस पनि मिल्छ अनि आवाज पनि त्यस्तै छ भनेर धेरै जस्तोले सानो कमल ओली भन्नुभएको छ। किनभने ठुलो कमल ओली चाहिँ राजनीतिकतिर गएपछि सानो कमल ओलीले चाहिँ हाम्रो साङ्गीतिक क्षेत्रमा आउनुपर्छ भन्नुभएको छ। राम्रो माया दिइराख्नु भएको छ। अझ पनि हुन त मैले यो रियाज सम्बन्धी कुनै पनि क्लास लिएको छैन, किनभने म्युजिक सङ्गीत सिकेको छैन, मलाई खाँचो पनि छ होइन, किनभने त्यस्तो कुनै नलेज पनि छैन कसरी गीत गाउने के गर्ने भनेर। आजसम्म राम्रो कमेन्ट गर्नुभएको छ अनि केही कमी कमजोरीहरू पनि औँलाइदिनु भएको छ। तपाईँहरूको माया अनि साथको एकदमै खाँचो पनि छ। तपाईँहरूको माया अनि साथ बिना हामी एकदमै अधुरो पनि छौँ पनि भन्न चाहन्छु। आगामी दिनहरूमा पनि यसै गरी माया गरिदिनु होला। हाम्रो भिडियोलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, केही कमी कमजोरी छन् भने औँलाइदिनु होला कमेन्टमा गएर। यस्तो के अब कसैले सोध्नुहुन्छ काजलजी तपाईँ सिङ्गल हो भन्नुहुन्छ नि, अनि मैले यसरी अब कस्तो भन्ने, एउटाले मलाई के भन्नुभएको थियो म्यासेजमा, ए मेरी काजल स्वर्की धनी तिमीलाई म बोलाउँ के भनी भन्नुभयो होइन। मैले गीतबाट के ए मेरो हजुर मलाई देखि त्यसरी टोलाउँदै नटोलाऊ, यति राम्रो नाम छ काजलजी भनेर बोलाऊ भनेको थिएँ।
जब तिमीलाई हेरेँ गुलाब बिर्सिएँ, जब तिमीलाई हेरेँ गुलाब बिर्सिएँ, आँखामा आँखा जुदाएँ जवाब बिर्सिएँ।
भयो यो त।
दर्शक महानुभावहरू, निकै रमाइलो कुरा।
तर मैले चाहिँ दोहोरीबाटै दिनुपर्छ होला।
दोहोरीबाट दिनुहोस् सवालको जवाफ,
ए सिङ्गल भएर तिमीलाई मन दिएको, राम्रो थिएन त्यत्तिकै भनिदिएको।
अलिक कडा आयो हेर्नुहोस् अब।
राम्रो चाहिँ हुनुहुन्छ। दिपेन्द्र साईजी उहाँ क्यामेराम्यान हुनुहुन्छ, एकदमै उहाँलाई पनि अघिदेखि क्यामेरा तर्साइराख्नु भएको छ, त्यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभावहरू, कसैले भन्छन् कमल ओली, कसैले भन्छन् विष्णु माझी। आखिर उनी न विष्णु माझी हुन् न कमल ओली हुन्, उनी हुन् काजल जैसी, त्यो पनि कैलाली जिल्लाको कचाली गाउँबाट। यो आवाज, यो मिठो यति सुन्दर आवाज सुन्दर ठाउँबाट निस्केको छ। यो आवाजले साथ खोजेको छ, माया खोजेको छ, दर्शकहरूको एकदम सपोर्ट खोजेको छ। तपाईँहरूको माया दिन दुगुना रात चौगुना बढोस् र भोलि गएर काजल जैसीको जिन्दगी यसरी मौलाओस् कि लोकप्रिय गायिका काजल जैसी भनेर हामीले अर्को पटक चाहिँ इन्टरभ्यू लिन पाऊँ, हामी त्यो कामना गर्छौँ। यति भन्दै आजको यो कस्तो लाग्यो कुराकानी, कस्तो लाग्यो गीतहरू र कस्तो लाग्यो काजल जैसीको आवाज कमेन्ट गर्नुहोला र यो भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला। आजसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। यति भन्दै क्यामेरातर्फ दीपक शाह लगायत दिपेन्द्र शाहीलाई साधुवाद दिँदै म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।